दर्शकवृन्द, हामी सुर्के आइपुग्यौँ। सुर्के दृश्य हामीले क्रस गर्दैछौँ। हेर्नुहोस्, आज हामी अलिकति ढिलो हिँडेका छौँ। अहिले ठ्याक्कै 8 52 बजिसकेको छ। दर्शक, सुर्केको उकालोमा बहिनीले हातमा दिँदै बारी बोकेर उकालो चढ्दै हुनुहुन्छ। बिग बाबा र म चाहिँ हल्का झोला बोकेर पनि कस्तो गाह्रो भइरहेको छ। बाबा।
Finished.
यहाँ दर्शक हेर्नुहोस्, यसरी म माथि बिस्केबाट झरिरहेको खच्चरहरू हेर्नुहोस् न। पहिला यसरी मान्छेले बोक्थ्यो भने अहिले चाहिँ खच्चरले नै 6-7 वर्षदेखि यता चाहिँ यसरी ट्रान्सपोर्टेसन गरिरहेको दृश्य हामीलाई देखिरहेको छ। पाखे पानीको उकालो सिधै अहिले अर्छमा गइरहेको छ। अहिले ग्यासको गाडी मात्रै बोकिरहेको खच्चरहरू देखिरहेको छ हामीले। दुई ग्रुप आउने जाने यहाँ जुझेर बल्ल बल्ल उठाएर हामी अहिले जाँदैछौँ। यहाँ सेम्टी बाबा नाउ यसरी खच्चर दबाउनुको मजा नै छुट्टै हुन्छ। दर्शक बिन हेर्नुहोस्, केसत बजाएर पर्ने उमेरमा बानी भएपछि त डर लाग्दैन नि है। त्यो 50,000 भित्रै खानुपर्ने होला नि होइन? ए 25,000 त बस्नु पर्यो नि, फेरि मजा आउँदैन दुःख गरेको होइन। सानो भाइले भन्नुभएको छ 50,000 स्यालेरीमा खाएर 25,000 चाहिँ बस्ने कुरा गर्दै हुनुहुन्छ। हुन त एक प्रकारले राम्रो त राम्रै हो, पुरा कन्टिन्यू काम भइदियो भने त मान्छेले 2-3 लाख खर्च गरेर त अर्का देशमा गएर 50,000 कमाउँदैन भने अलिक दुःख त हुन्छ। 50,000 कमाउनु भनेको त राम्रो कुरा नै हो। हुन त बढेर पनि त के गर्ने, डिग्री पास गरेर पनि 50,000 महिना कमाउनु, स्कुल छोडेर यो सानो भाइले हेरेन खच्चर दबाइरहेको छ, तर पनि उहाँको स्यालेरी 50,000 हो छ। त्यो 50,000 भित्र पर्ने अलिकति सेभ गर्ने हो भने त उनलाई 20,000 खर्च गरेर 30,000 त बस्नु पर्छ। हाम्रो नेपालमा पढेर पनि 20-25 हजारको जागिर पाउनु गाह्रो हुन्छ। एक प्रकारले सोच्दाखेरि त राम्रो जस्तो पनि लाग्छ। यहाँ चाहिँ उताबाट आउने र यताबाट आउने यसरी हेर न, यस्तो भिरमा यहाँबाट लड्यो भने त ओ डर लाग्दो भिर छ। हेर्नु त त्यसरी यस्तो ठाउँमा आउने र जानेको बेर हुँदाखेरि एकदमै गाह्रो हुन्छ। त्यो याकहरू पनि यसरी नै कति लामो सिङ भएको हेर्नुहोस् त। कस्तो डर लाग्दछ। हेर्नुहोस्, त्यसको सिङ कति तिखो छ। ल्याएर माथि एसोसिएसनको बार लिनु गइरहेको याकहरू हो यो। हेर्नुहोस् ल दर्शक हेर्नुहोस्, यो दुप्सादेखि नाम्चेसम्म ट्रान्सपोर्टेसनको लागि हिँडिरहेको खच्चरहरू। साँच्चै पनि यहाँ हामी ट्रेकिङ ग्रुप भए पनि यति सजिलो चाहिँ छैन। थाप्ले बाटो र जिरे बाटो त्यति स्टार गर्दाखेरि यसको बारेमा हामीलाई अगाडि नै धेरै ग्रुपलाई जानकारी दिनुपर्ने हुन्छ। म अगाडि साथी मेरो दर्शक त्यति सजिलो चाहिँ छैन। यहाँ पनि यसरी नै खच्चरहरू गइरहेको छ भने यहाँबाट कतै हामी लडिहाल्यो भने यसो दृश्य जस्तो तल वा यस्तो ठाउँमा हामी पुग्नेछौँ कि। त्यसैले हामी यहाँनिर खच्चरसँग जमघट हिँड्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। नत्र भने यस्तो ठाउँमा गएर त्यस्तो लगेको भिर दर्शक दिन अहिले हामी सुर्केबाट थानदार आइपुगेका छौँ र यहाँ मन्दिरको छेउमा आइसक्यो। दर्शक दिन यो खोरीखोलाको पुल हो। मैले नाम्चेको व्यापार गर्दाखेरि 115-16 केजी बोकेर पनि म हिँडेको थिएँ। त्यो बुढो भयो, तर अहिले यो पुल अझै जिउँदैछ। दर्शक दिन हेर्नुहोस्, हामीले पढिसकेपछि पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। यसरी नै गाउँघरमा नानी बोकेर काम गर्ने चलन छ। कोदो टिप्ने हो बहिनीहरू? ए कोदो टिप्ने बेला भयो है यता पनि। हजुर, तपाईँहरू घर चाहिँ जुबिङ हो? कस्तो हाल मिलेको गोरु सिङ पनि उस्तै। तपाईँहरू खालि राई हो? ए हजुर, यहाँ कस्तो हाल मिलेको दाइले गोरु जोतिरहेको। वाह, हेर्नुहोस् यहाँ उहाँले फर्काउँदै हुनुहुन्छ। म पनि गाउँघरमा पहिला गोरुमा बस्दाखेरि यसरी जोत्नुहुन्थेँ। भेरी नाइस बाबा। फेरि हेर्नुहोस् त दर्शकवृन्द, हेर्नुहोस् तलतिर गोठ गाई पनि बाँधिरहेको छ।
दर्शक हेर्नुहोस् यहाँ कोदो टिपिरहेको मेरो दाइ बाउजू हो तैपुको। पहिला हामी म जिरी नाम्जे व्यापार गर्ने बेला उहाँहरूको घरमा आउँदा जाँदा यिनै रमाइलो गर्थ्यौँ, खान्थ्यौँ। आज पनि हामी एभरेस्ट ट्रेकिङ गएर आउँदै गर्दाखेरि कहीँ यहाँ आएर यी हेर न सुप चाहिँ ल हेर त यहाँ आएपछि कस्तो रमाइलो भइरहेको छ।
हजुर।
अनि दुई छोरा
चार भाइ थियो, यो भाइका अनि छोरा हाम्रो दाइ र छोरा त्यो 72 साल भूकम्पमा नि एभरेस्टमा मऱ्यो।
ए हो त नि, त्यो एभरेस्टमा मरेको नि होइन।
दाइ र छोराको बर्थडे सँगसँगै मैले एक महिनापछि आमा बित्यो।
अनि छोरी चाहिँ काठमाडौँमा छ है, एउटा मात्रै होइन।
छोरी त काठमाडौँमा आयो, एउटा मात्रै।
दर्शकबिन हेर्नुहोस् मेरो दाइ बाजु तैपुमा जहिले पनि मैले जिरी नाम्जे व्यापार गर्दाखेरि 115-16 केजी मैले बोकेर जिरीबाट नाम्जे पुऱ्याउने बेलाको हाम्रो एकदम उहाँहरूको घरमा बस्ने खाने किक्लीमा छेङ है
नमस्ते। मिल्ने भने कति मिलेर बस्थ्यो तपाईँहरू।
हो त नि, कति मिलेर बस्थे। तपाईँहरूकोमा 12-1 बजी आइपुग्दा पनि तपाईँहरूले ढोका खोलिदिन्थे, कस्तो आनन्द हुन्थ्यो है।
हजुर हजुर हजुर
तर त्यतिखेरको याद अहिले आउँदाखेरि मलाई साँच्चै नै मसँग काखमा सुन्ने बच्चाले घरमा घर बनाएर बसेको छ, एकदम एकदम खुसीको कुरा हो।
हजुर हजुर
र अब त्यो बितेको कुरा अरू अरू किन भन्ने होइन, त्यो त सबैको अब मान्छे जन्मेपछि गर्छ होइन, हुन्छ नै होइन।
हजुर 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 हजुर
तर अहिले चाहिँ दाइ बाउजूसँग यसो बस्नु पाउँदा मलाई धेरै खुसी लाग्यो।
धेरै राम्रो।
दाइ पनि अलि यता आउनु है, मलाई एकदम
अहो कति जोडी सुहाउने म।
यति मलाई जहिले पनि जेठा जेठा भन्थ्यो है बाबुले है।
हजुर हजुर
हो त नि।
यस्तो देख्छ क्या, दुईजनाले एउटा बिहे गरेको जस्तै देख्छ।
अनि हजुर, अन्त दाइ भाउजू भनेको दाइ भाउजू हो नि त होइन।
तपाईँहरूले हजुर आज यही बस्नु बाबा बादेखि त म छुट्टो छुट्टो
ल हेर हाम्रो दाइ पनि यस्तो ठट्टा गर्ने एकदम भिडियो सबैले हेर्छ, भिडियो हेर्नेहरूलाई के भन्नु चाहन्छु ल दाइ भाउ?
सानैदेखि। हजुर हजुर एकदमै धन्यवाद भिडियो हेर्नु पाउँदाखेरि।
हजुर हजुर,
पछि कतै पनि यता पाल्नुहुन्छ भने हजुर कति वर्षपछि तपाईँ हामी भेट भएको, धेरै धेरै शुभयात्रा।
यो भिडियो युट्युबमा आउँछ के। अनि धन्यवाद।
अझै पनि 108 वर्ष खप्नु पाऊँ हामी, निमन नहोस्।
हजुर, म पनि त्यही नै भन्न चाहन्छु र के भनेको मान्छेले मरेपछि स्वर्ग बन्छ, त्यो मरेपछि त स्वर्ग हो कि नर्क होइन?
हजुर स्वर्ग हो कि कहाँ पुग्छ त के त।
अनि हामी त बचिन्जेल त हो नि होइन, बस्यो त्यही हो।
हजुर हाँस्यो बस्यो झगडा गरेर बस्नु भन्दाखेरि रमाइलो गर्दा मान्छेले चाहिँ दिनमा एक तिनचोटि चाहिँ हाँसेको हुनुपर्छ भने आफ्नो जिउको रोग हट्छ भने।
हजुर हो एकदम। अनि सही है, कहिले काहीँ एउटा कुरा सम्झिँदा है ओ हाँसिहाल्छ नि त।
कसो हजुर हजुर एक्लै के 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 सम्झिनुहुन्छ कि एक्लै हिँड्दा पनि कोही बेला पुसुक्क हाँस्नुहुन्छ।
एकदम हो।
अहिले सलेरी जानलाई सबै तयार भइरहेको छ। ताक्सिङ धाराको जीप बस स्टेसन भन्दा पनि छ, हेलिप्याड पनि हो। माथि मेरा पिकहरू पनि देखिरहेको, कुसुम काँगडो पनि देखिरहेको छ। पछाडि सबैजना जीपभित्र पस्नुलाई तयारी भइरहेको छ। को अगाडि को पछाडि हेर्नुहोस् कतिजना जाने हो के हो। गाडी लोड गरिसकेर अर्को हेली आउन लाग्यो, त्यसैले कार पनि ठ्याक्कै तयार भइरहेको छ। त्यो दृश्य तपाईँहरूलाई देखिरहनु भएको छ। दर्शकबिन हेर्नुहोस्, अहिले ताक्सिङको धारामा हेलीले सामान ओसार्दैछ। एङ्बुजे गएर बर्खडा आइपुगेछ र अर्को टिप पनि लानुलाई यहाँ आइसकेको छ। हेर्नुहोस् दर्शकबिन, यसरी हेलीले सामान ओसारिरहेको छ। हेर सबै बाइकिङमा छ, कोही माथि मान्छे पनि जाने, कोही सामान जाने। हेर्नुहोस् न, ल ल्यान्ड गरिसक्यो। हेर्नुहोस् दर्शकबिन, सामान कसरी उनले लान्छ हेर्नु बाँकी छ। तपाईँहरूले एकछिन पर्खिनुहोस्। हेर ल दर्शकबिन, त्यहाँ लोड गरिरहेको छ। माथिबाट पनि धेरैजना मान्छेले लिएर आएको रहेछ। ल हेर्नुहोस् दर्शकबिन, यहाँबाट चाहिँ त्यसले सामान लानेछ र कसरी लान्छ र कसरी लोड गर्छ भन्ने तपाईँहरूले यहाँ देखिरहनु भएको छ। ल दर्शकबिन हेर्नुहोस्, अर्को पनि आइसकेको छ। ल दर्शक अहिले हेर्नुहोस्, ल दुईटा आइसकेको छ। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् के सामान लोड गर्ने हो र हामी देखिरहेको छ। ल हेर्नुहोस् त, तपाईँहरूले त्यसको पछाडि कुसुम काङ्गारू मेरा पिकहरू देखिरहेको छ र उता रेडी चौकीतिर देखिरहेको छ। ल सामान लोड गरिरहेको हेर्नुहोस्, त्यो उता आएर घरमै उड्न लागिरहेको छ। खास त्यो माथि नगई पाप्लो जाने हो कि जस्तो हामीलाई लागिरहेको छ। ल चाहिँ आएको चाहिँ उडिसक्यो। हेर्नुहोस् दर्शकबिन, ल सजिलै उडिसकेको छ। वा ल दर्शकबिन, र अर्कोले चाहिँ सामान लगेर उड्न लागेको जस्तो देखिन्छ। हेर्नुहोस् दर्शकबिन, त्यति सजिलो छैन सामान बोकेर हिँड्नुलाई। ल माथि उडिसक्यो। ए अहिले त सामानै नलगिकन गएछ।
ल ल दर्शक बिन लगिसक्यो हेर त, त्यति सजिलो छैन। कति टाढो लगिसक्यो हेर्नुहोस् त। वाह, दर्शकबिन हेर्नुहोस्, हाम्रो ताक्सिन्दुको गुम्बा, यसको छेउछाउमा लसहरू पनि धेरै छ र यो ताक्सिन्दु गुम्बा एकदमै ठाउँमा कस्तो राम्रो बनेको छ हेर्नुहोस् त। ताक्सिन्दु गुम्बा हेर्नुहोस्, तलबाट मैले तेर्सो खिचेको र माथिबाट गएर खिचेको कति फरक छ। यसको तलबाट म ठ्याक्कै जुम गरिसकेको छु तल हेर्नुहोस्।
माथि तक्सिन्दु धाराबाट हामीले देखेको बौद्धको छेउ पनि हामी आइपुग्न लाग्यो। यहाँ रङ्गी चङ्गी ढाँचा टाँगेर रङ्गी चङ्गी यो बौद्धलाई बनाएको छ हेर्नुहोस्। यहाँबाट चाहिँ दुधकुण्ड हिमाल पनि देखिरहेको छौँ र अहिले हामी बौद्धकै छेउमा आइपुगेका छौँ। यो रिम्बुभन्दा अलिकति माथि यही खालको बौद्ध चाहिँ मैले यी मात्रै देखेको छु र मनाङमा हो कि बडागामा मैले देखेको हो। यो अलिकति छुट्टै किसिमको बोर्ड हो, तपाईँहरू गेस गर्नु सक्नुहुन्छ। हेर्नुहोस्, अलि यो छुट्टै किसिमको बोर्ड हो, तपाईँहरू हेरेर नै थाहा पाउनुहुन्छ छुट्टै किसिमको हो कि होइन भनेर। अरू बौद्धभन्दा यो अलिकति धेरै नै छुट्टै किसिमको बौद्ध छ र हामीले त्यो माथि पनि बौद्ध देखिरहेको छ। तीबाट अघि मैले खिचेको थियो, हामी त्यही बाट आएको हो। त्यो ताक्सिन्दुको बौद्ध हो।
स्या व्हाइट मङ्की, ल हेर कुकुरले खेदिरहेको हेर त, बाँदरहरू कुकुरले घेरिरहेको हेर त। ल ल कुकुर पनि धेरै छ। त्यो कुकुरले रुखको फेदबाट हेर न, दुई तिनवटा कुकुरले घेरिरहेको छ, माथि रुखमा बाँदरहरू बसेको बसेकै। ल कोही चरिरहेको छ। ल हेर, उनीहरू तल झर्नै सक्दैन।